मानव स्वास्थ्यका लागि लाभदायक भए पनि ड्रागन फ्रुट सहरी क्षेत्रको तुलनामा ग्रामीण क्षेत्रका उपभोक्ताहरुसंग अझै पुग्न सकेको छैन। ड्रागन फ्रुटको फाइदाका विषयमा ग्रामीण क्षेत्रमा प्रचार प्रसार खासै नभएको साथै मूल्य समेत बढी भएका कारण ग्रामीण क्षेत्रका मानिसहरूको पहुँच पुग्न नसकेको हो। विगतमा विदेशबाट आयात हुने ड्रागन फ्रुट सहरी क्षेत्रका उपभोक्ताहरूको रोजाइमा पर्ने गरेको थियो भने केही वर्ष यतादेखि नेपालमै पनि ड्रागन उत्पादन हुन थालेपछि मानव स्वास्थ्यका लागि हुने लाभका साथै ग्रामीण क्षेत्रका उपभोक्ताहरू अनुकूल मूल्य नहुँदा ग्रामीण क्षेत्रका उपभोक्ताहरूसँग पुग्न नसकेको स्वयं ड्रागन फ्रुट खेती गर्ने किसानहरू बताउँछन्। मोरङको पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 6 मा पुर्वाञ्चल मल्टिपल एग्रीकल्चर प्राइभेट लिमिटेडका सञ्चालन गर्दै आएका पूर्व वडाध्यक्ष समेत रहेका जय तामाङ पछिल्लो समयमा नेपालमै पनि ड्रागन फ्रुटका उत्पादन हुने क्रम बढे पनि ग्रामीण उपभोक्ताहरूसँग भने अपेक्षाकृत रूपमा पुग्न नसकिरहेको बताएका छन्। उनले ग्रामीण क्षेत्रका उपभोक्ताहरूसँग नपुग्नुमा उनले मूल्य पनि ग्रामीण उपभोक्ता अनुकूल नभएका कारण समेत रहेको जानकारी दिएका छन्।
हामी लिएर जाउँ भन्ने पक्षमा चाहिँ छौँ र यसको हामीले अहिले उत्पादन गरिरहँदाखेरि यसको चाहिँ हामीले विशेष गरेर यसको हामीले हेल्थ कन्सियसको लागि चाहिँ यसलाई हामीले के गर्ने त भन्दाखेरि जैविक उत्पादन गर्ने, यसलाई चाहिँ हामीले अर्ग्यानिक रूपमा चाहिँ उत्पादन गर्ने चाहिँ त्यो पाटोहरूमा चाहिँ हामीले अलिक विशेष ध्यान पनि दिइरहेका छौँ र म अन्य व्यवसायी साथीहरूलाई पनि त्यही दिन्छु। किनभने यसमा भएको न्युट्रिसनहरू, मिनरल्सहरूले चाहिँ हाम्रो मानव स्वास्थ्यको लागि एकदमै राम्रो काम गर्ने भएको कारणले गर्दाखेरि मान्छेहरूले, उपभोक्ताहरूले चाहिँ धेरै रकमहरू खर्च गर्नु। त्यससम्म हामीले यसलाई सहर केन्द्रित चाहिँ हाम्रो मार्केटिङ भइरहेको छ, तर पनि हामीले अहिले अझै गाउँतिर पनि छिर्न आवश्यक छ। यसको
जस्तो तपाईँले सहर केन्द्रित चाहिँ
होइन, एकदम सही हो त्यो कुरा चाहिँ, एकदमै तपाईँले निकाल्नु भएको कुरा चाहिँ एकदम ठिक हो कि यसको मूल्य अलिकति उतार चढाव भइरहेछ। जस्तो कि हामीले अलिकति कम मूल्यमै हामीले रिटेल गरेर होलसेलरलाई दियौँ भने पनि उहाँहरूले रिटेललाई दिँदाखेरि गर्दा मोल चाहिँ अलिकति बढेर यसको चाहिँ गाउँसम्म चाहिँ उनीहरूको इन्कमले चाहिँ नभेटाएको हो कि भन्ने पनि छ। त्यसको विषयमा पनि हामी सोचिरहेका छौँ। त्यसलाई कसरी चाहिँ हामी डाइरेक्ट जाने त्यो हिसाबले सस्तो मूल्यमा, किनभने यो खानेकुराले चाहिँ मानव स्वास्थ्यमा पनि राम्रो उपार्ने भएकोले यो चाहिँ सबै हामी नेपाली उपभोक्ताहरूले चाहिँ विदेशमा आश्रित भएर, विदेशी उत्पादनमा आश्रित नभएर नेपाल स्वदेशी उत्पादन नै खुवाउँ भन्ने चाहिँ हामीले पनि लागिरहेको। यो चाहिँ हामीले नेपालको आदि मार्केट काठमाडौँलाई मानिन्छ, भ्यालीलाई धेरै उत्पादन त्यता जान्छन् र भएन भने अलि अनि हाम्रो जस्तो धरान, विराटनगर, बिर्तामोड, दमक, यो पथरी यस्तो चाहिँ सानो बजारहरू केन्द्रित चाहिँ हामीले त्यहाँ चाहिँ अलिकति भिडभाड हुने र उत्पादन र इन्कम उहाँहरूको चाहिँ अलिक राम्रो हुने भएकोले त्यो केन्द्रित गरेर चाहिँ
कति वर्ष भयो, वार्षिक कति उत्पादन हुन्छ र चाहिँ कति आम्दानी गरिरहनु भएको छ
कति वार्षिक कति उत्पादन हुन्छ?
हो। वास्तवमा ठिक यो चाहिँ एकदमै बुझेर चाहिँ मान्छेहरूले यसको खेती पनि उत्पादन पनि गर्नुपर्छ।
त्यो?
उत्पादन एकदमै राम्रो छ यसको, तर तपाईँले यसको न्युट्रिसनहरू पुरा गर्नु सक्नु पर्यो। यसलाई चाहिने तत्त्वहरू जस्तो पानी, मल भयो अनि अन्य तत्त्वहरू जसले चाहिँ यसलाई राम्रो हेल्दी बिरुवा बनाउन सहयोग गर्छ। यदि त्यस्तो हो भने एक बिघामा उदाहरण पनि छ, 20 टनसम्म मान्छेहरूले उत्पादन गरेको उदाहरण पनि छ। 20 टन एक बिघामा यानि 1000 पोलमा त्यसरी उत्पादन गरेको पनि एउटा सिजनमा चाहिँ उदाहरणहरू चाहिँ छन्।
जस्तै बाहिरबाट आउने यो ड्रागनलाई यहाँ नेपालको उत्पादनले केही भरथेक गरेको छ?
यो यस्तो छ, एउटा एकदमै राम्रो तथ्याङ्क म यहाँहरूलाई बताइदिन्छु। अहिले यो चाहिँ खासमा चाइना अथवा भियतनामबाटै यो निर्यात यहाँ आयात गरेर बिक्री वितरण हुन्थ्यो। तर पछिल्लो समय जब हामीले उत्पादनहरू निकाल्न थालिसकेपछि चाहिँ त्यो अवधि जस्तो अब हाम्रो यो जेठबाट चाहिँ जेठ, असार, साउन, भदौ, असोज, कार्तिकसम्म चाहिँ त्यो अलिकति रोकिएको छ। किनभने त्यसको स्वाद त्यो चाहिँ महिनौ दिन यहाँसम्म आउनको लागि लाग्ने र आज हामीले मार्केटमा आजै काट्यौँ, भरे पठाउँदा भोलिसम्ममा चाहिँ उत्पादन हाम्रो चाहिँ अन्तिम कन्ज्युमरमा पुग्ने भएकोले त्यसको स्वाद फरक भएकोले अहिले चाहिँ उपभोक्ताले पनि छुट्याउन थाल्नुभयो, यो चाहिँ विदेशी हो, यो चाहिँ स्वदेशी हो। र हाम्रो चाहिँ त्यो भएर पनि अहिले चाहिँ विदेशी उत्पादनहरू चाहिँ हाम्रो उत्पादन हुँदाखेरि चाहिँ अलिक कम नेपालमा आउने गरेको छ।
जस्तो तपाईँलाई मैले ठ्याक्कै तपाईँसँग मात्रै जोडिराख्नु।
कति बिघामा गर्नुभएको छ र कति
मेरो चाहिँ 2.5 बिघा जति छ यो होइन जमिन। अगाडि मैले लगभग 25 देखि 30 लाखको बिचमा चाहिँ मैले कारोबार गरेको थिएँ यतिबाट। त्यो चाहिँ मेरो इनिसियल फेज थियो, उत्पादनको पहिलो चरण थियो। अब यो वर्ष डेफिनेटली बढेर जान्छ। मैले त्यो आशा किन गर्न सक्छु भने अहिले यहाँले हेर्न सक्नुहुन्छ नि त, अहिलेको उत्पादन एउटा बोटमा 20वटा, 30वटा, 40वटासम्म चाहिँ दाना लागेछ। अब त्यतिखेर मसँग लगभग 5-7वटासम्म चाहिँ धेरै दानाहरू एकपटक एउटा सिजनमा चाहिँ एकपटक फुल्दाखेरि त्यति देखिन्थ्यो भने अहिले चाहिँ उत्पादन बढ्ने त्यसरी पनि आकलन गरेको छु मैले।
कतिजनालाई रोजगार दिनुभयो?
अब यहाँ तिनजना चाहिँ दुईजनाले चाहिँ कन्टिन्यू गरिरहेको हुन्छन् यसलाई, सरसफाइदेखि मलजल, पानीको अवस्था के हेर्ने, झारहरू काट्ने, अनि बाँकी अरू 4जना चाहिँ 15 दिन यता गर्छन्, 15 दिन अर्को फार्ममा भन्नाले हामीसँग चाहिँ 6वटा मेन पावर चाहिँ चलिरहेको छ, 8वटा जति।
अर्ग्यानिक रूपमा उत्पादन गरिने ड्रागन फ्रुट मानव स्वास्थ्यका लागि धेरै नै उपयोगी रहने हुँदा अर्ग्यानिक खेती गरेर गाउँ गाउँसम्म पुर्याउने योजना साथ नेपाली किसानहरूले पनि ड्रागन फ्रुट खेती गर्नु पर्नेमा जोड दिन थालिएको छ। नेपालमा केही वर्ष यतादेखि व्यावसायिक रूपमा ड्रागन फ्रुटको खेती हुन थालेको छ। विगतमा चाइना र भियतनामबाट ठूलो परिमाणमा ड्रागन फ्रुट भित्रने गरेकोमा नेपाली उत्पादन हुन थालेपछि विदेशबाट आउने माग घट्न थालेको छ। नेपाली उत्पादनको प्रचार प्रसार कम भएका कारण साथै मूल्यले गर्दा पनि ग्रामीण क्षेत्रका सबै उपभोक्ताको पहुँच नपुग्दा काठमाडौँलाई मुख्य बजारका रूपमा लिनुपर्ने साथै पूर्वका धरान, विराटनगर लगायतका केही सहरहरूमा मात्र माग हुने गरेको समेत व्यावसायिक ड्रागन फ्रुट खेती गर्ने किसानहरू बताउँछन्। लागत र मेहनत अनुसार अन्य बालीको तुलनामा राम्रो आमदानी गर्न सकिने ड्रागन फ्रुट खेतीतर्फ किसानहरूको आकर्षण बढ्दै आएका कारण ग्रामीण क्षेत्रका उपभोक्ताहरूसँग पनि चाँडै पुग्ने अनुमान गर्न थालिएको छ।